मेरो भाइ जहाँ जुन अलपत्र भए पनि, जस्तो अवस्थामा भए पनि अर्जुन बाबुको नम्बरमा कन्ट्याक्ट गरेर बाबु तिमी सम्पर्कमा आइदेऊ, दाजु तिम्रो अलप एकदम टेन्सनमा छ, दिदी बहिनी सबैजना हामी तिम्रो अभावमा छौँ बाबु।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो भाइ, एउटै कोखबाट जन्मिएको आफ्नो प्रिय मान्छे, आफ्नो भाइ हराएको पीडा बोकेर खोज्न आउनु भएको छ। 2063 सालदेखि सम्पर्कविहीन भाइ कतै भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सीता राणाभाट।
सीता राणाभाट। हजुरको घर?
हजुर, घर यहीँ 11 नम्बर बर्मेली क्याम्पमा हो।
भरतपुर महानगरपालिका 11 बर्मेली टोल हो कि?
हजुर हजुर, हो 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 हो, मिनबहादुर राणाभाट।
बर्मेली टोल। भाइको नाम के थियो? कसरी सम्पर्कविहीन हुनुभयो?
लानी चिनेकै मान्छे हो सर होइन। अनि लग्यो, अनि लगेपछि उसले चाहिँ अब ऊ त वहीँको बासिन्दा, वहीँ जन्मी हुर्केको मान्छे, तर नेपालमै छ अहिले त, कहाँ छ के छ भन्ने पनि थाहा हुँदैन। अनि त्यहाँबाट चाहिँ केही थाहा हुँदैन। अनि त्यहाँबाट चाहिँ हाम्रो भाइ त एकदम सोझो, हामी सबै दिदीबहिनी दाजु सबै सोझो के, सम्पूर्ण सोझो के, जुना बहिनीलाई पनि थाहा छ, हामी सब सोझो के, परिवारै एकदम जता बगाइदियो भने बगाउने खालको भयौँ क्या हामी। अनि त्यो बाबु आमाको क्रिया गएर आमा ती 59 सालमा बित्नुभयो। अनि आमाको खगी राणाभाट थियो, अनि बुवाको नाम जितबहादुर राणाभाट हो, दाइको नाम कृष्णबहादुर राणाभाट हो, बहिनीहरूको नाम सबैको दिनुपर्छ, विष्णु राणाभाट, अनि रेणुका राणाभाट, दिपा राणाभाट, उमा राणाभाट।
आमाको नाम के थियो भन्नु न, सम्झिनुहुन्छ भने। हजुर त भइहाल्नुभयो,
म त जेठो, सबभन्दा ठुलो मै हो।
बुवा पनि बित्नुभयो।
बुवा बित्नुभयो, तर यो भाइलाई अहिले भन्न भएन बुवा बित्नुभयो भनेर, फेरि आइदिए कहीँ रहेछ।
ए,
हजुरलाई मुरी मुरी धन्यवाद हुन्छ सर। मेरो भाइ कहाँ छ, कुन अलपत्रमा छ, जुन अलपत्र जे जबै तिज आउँछ सर, दसैँ आउँछ, तिहार आउँछ, उसको अभाव कस्तो हुन्छ हामीलाई, सबभन्दा उसको अभाव हुन्छ हामीलाई सर। हजुरको भिडियो मैले धेरै हेरेँ, हजुरको भिडियो धेरै हेरेँ, हजुरले मामा ल्याउनु भयो, सबैको उद्धार गर्नुभएछ। जसरी हजुरको अरूको उद्धार गर्नु त्यसरी नै मेरो भाइको उद्धार गरिदिनु पर्यो सर। हजुरलाई मुरी मुरी धन्यवाद दिन्छु मैले।
आज एउटा आफ्नो परिवारको सदस्य हराउँदाको पीडा बोकेर आज यी फोटोहरू लिएर खोज्न आउनु भएको छ। म आग्रह गर्छु, जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। आज यो चिन्तामा परिवार छ, दिदीबहिनी दाजुभाइलाई त्यही चिन्ता भएको छ, हजुर बिनाको घर शून्य भएको छ। म आदरणीय दाई, तपाईँको खोजीका लागि हामीले प्रयास गर्छौँ। केही गाह्रो परेको छ, केही अप्ठ्यारो परेको छ, कहीँ अन्यायमा पर्नु भएको छ, कहीँ अल्पत्र पर्नु भएको छ भने पनि खबर गर्ने कुनै माध्यम छैन भने पनि कतै उपाय लगाएर सम्पर्क गर्नुहोस्। यदि नम्बर छैन भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्नुहोस्। परिवार पर्खिएको छ। आज एउटै कोखबाट जन्मिएका आफ्ना प्यारा मान्छेहरूले पर्खिनु भएको छ। आज चाडबाड आयो घर सुनसान छ, दसैँ आयो घर सुनसान छ, तिज आयो घर सुनसान छ, तिहार आयो सुनसान छ। दिदीबहिनीका लागि यतिका वर्ष कति धेरै पीडा भयो होला, कल्पना गर्नुहोस् त। त्यस कारणले आँखाभरि आँसु बगेको छ त्यही भाइको प्रेमले, त्यही भाइको यादले। त्यस कारण म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ आइदिनुहोस्। अरू केही भन्नुहुन्छ भाइलाई?
मेरो भाइ जहाँ जुन अलपत्र भए पनि, जस्तो अवस्थामा भए पनि अर्जुन बाबुको नम्बरमा कन्ट्याक्ट गरेर बाबु तिमी सम्पर्कमा आइदेऊ, दाजु तिम्रो अलप एकदम टेन्सनमा छ, दिदी बहिनी सबैजना हामी तिम्रो अभावमा छौँ बाबु, हामी अहिले बर्मेली क्याम्प 11मा छौँ, तिमी जहाँ छौ त्यहीँ जे अप्ठ्यारो पऱ्यो नि अर्जुन बाबुलाई भन, उहाँले जहाँबाट नि उद्धार गर्नुहुन्छ बाबु तिम्रो, तिमीले बिहे गरेर बसे पनि लिएर आऊ, हामी स्वीकार्छौँ। हामी सबैजनालाई तिम्रो अभाव भयो बाबु, तिमी कुन अवस्थामा छौ, जसरी भए पनि कन्ट्याक्टमा आइदेऊ, त्यही भन्छु मिनबहादुर राणाभाट।
के नाम रे उहाँको? मिनबहादुर राणाभाट सम्पर्क विहीन भएको 2063 सालदेखि हो। यतिका वर्षसम्म उहाँको केही खबर आउन सकेन। उहाँसँग कोही हुनुहुन्छ, कतै उहाँलाई देख्नु भएको छ भने मैले दिएका नम्बरहरूमा कल गरेर एउटा मानवीय कर्म गर्न आग्रह गर्छु। दिदीबहिनीको आँखाबाट बगेको त्यो आँसु पुस्न सबैलाई आग्रह गर्छु। दाई दाजु आज भाइ हराएको चिन्तामा हुनुहुन्छ, सिंह उहाँहरूको राणाभाट परिवार आफ्ना आफन्तीहरू चिन्तामा हुनुहुन्छ। खोजीका लागि मैले आजकै दिनदेखि प्रयास गर्नेछु। यो हाम्रो खबर सबैतिर पुगोस्। आशा छ यो दसैँ आयो, यो चाडबाडमा उहाँ भेटिएर परिवारलाई जिम्मा लगाउन सकियोस्, म यही आशा गर्छु। यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।